Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला अनि हाम्रो पनि एकदम सन्चै। सो अहिले चाहिँ हामी भर्खरै भर्खरै जुम्बा क्लास सकाएर बसेको, निस्केको भनौँ, बसेको नि के भने यो टी सर्ट देख्न सक्नुहुन्छ, मेहनतको पसिना अरे क्या त। अहिले यहाँबाट चाहिँ भण्डारा जानलाई लागेको क्या, भण्डारा जान लागेको यहाँबाट डाइरेक्ट। अब बस आइरहेको छ उता। सन्दीप भाइ ओ यार 3 इन्चको जुत्ता लगाएर झुक्किएका रहेछ।
दाइ मात्रै भए।
ल त म मात्रै भए। ल अब त्यो कुराहरू छोडिदिउँ होइन, अनि त्यसपछि ल भन के भन्नु लाग्यो। अब लड्की लोग पछा लाग्यो क्या भैया।
के भयो?
ल अनि त्यसपछि अब हामी बस कुरिरहेको छौँ, भण्डारा जाने हो। मैले अब भ्लग ट्राई गर्छु भने नि त मैले रेगुलर दिने, त्यही भएर भ्लग लिन्छु। जे जस्तो भए पनि हजुरहरू हेरिदिनुहोस्, यदि इन्ट्रेस्टिङ लाग्छ भने। अब लाग्दैन भने त मैले समातेर हेर भन्ने कुरो नि भएन। अब के भने त म सक्दो चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ सक्दो ट्राई गर्छु कि बेस्ट दिन सकौँ होइन। अनि हिजो चाहिँ भिडियोहरू एकदम दामी बनाएर मैले एडिट गरेको थिएँ, बवाल बवाल बनाएँ। हजुरहरू टिकटकमा गएर हेर्न सक्नुहुन्छ। युट्युबमा मैले दिनको एउटा हालिदिन्छु, टिकटकमा तिनवटा हालिदिन्छु, तिन चारवटा हालिदिन्छु, तिन चारवटा हालिदिन्छु मैले टिकटकमा मलाई।
हो, दिनको?
एक्टिभ हुन पऱ्यो कि टिकटकमा धेरैभन्दा धेरै। सो हजुरहरू गएर टिकटकमा फलो गर्न सक्नुहुन्छ अजय गुरुङ छ है त। अब के भन्नु छ तँलाई?
फलो गर्न सक्नुहुन्छ, मेरो स्यान्डी डान्सर छ, मेरो पनि टिकटकमा नि स्यान्डी डान्सर छ, के अरे स्यान्डी डान्सर छ।
युट्युबमा नि। ल हाम्रो सन्दीप भाइलाई चाहिँ फलो गर्नु, सन्दीप भाइलाई चाहिँ सपोर्ट गर्नु होला है त। मेरो सपोर्टरहरू, मेरो भ्युवरहरू जति पनि हुनुहुन्छ, सन्दीप भाइलाई चाहिँ गएर फलो गरिदिनुहोस् होइन। मलाई साथ दिइरहेको हुन्छ, मैले नि यसलाई साथ दिइरहेको हुन्छु। दुईजना चाहिँ होस् एक आपसमा मिलेर अगाडि बढ्न पर्ने हुन्छ है त। अब जाऊँ, बस आयो। ल गाइज, हामी चाहिँ अहिले भण्डारा चोकमा आइसक्यौँ। भण्डारा चोकबाट भित्र हाम्रो होटेल हल्का 1 मिनटको दुरीमा हो, धेरै टाइम लाग्दैन। त्यहाँ हो नगरपालिका त्यहाँ छ। सो फेरि पनि भन्दैछु, हजुरहरू आसपास हुनुहुन्छ भने आउनुहोस्, भिजिट गर्नुहोस्। रुगा लागिरहेछ, भोइस चाहिँ डिफ्रेन्ट भयो होला, खैर केही छैन। घाँटी पनि खास खास गरेर अहिले छोड्यो, खोकी लाग्ने भन्दा नि। सो त्यो दायाँ बायाँ कुरा छोडिदिउँ। अब टक्क गएर हामी चिया खानुपर्ने हुन्छ, मिल्क टी होइन। त्यस्तो हामी अब कालो चिया भन्ने खाँदैन क्या, लास्टमा डाइरेक्ट स्वाइप हानेर अनि त्यहाँ पछाडि ल गाइज ब्ल्याक टी खाइरहेको भनेर आउँछ।
आज दुधै सकिहाल्छ।
यो टी सर्टै उस भयो क्या, चिसो पसिनाले। सो that's why मैले लुगा चेन्ज गरेँ, यो लिएर आएको थिएँ। अहिले चाहिँ जाडो जाडो बढ्न लाग्यो, बिहान बिहान त जाडो हुन्छ, त्यहाँदेखि रातभरि पानी परेर चिसो चिसो भयो, भुइँ देखेर थाहा हुन्छ हजुरहरूलाई।
लाग्यो क्या होइन?
यस, अनि जे होस् भ्लगहरू चाहिँ अब दैनिक दिन खोज्छु, नियमित तरिकाले दिन्छु, एडिट गरेर रेडी गरेर राख्छु, अनि ठ्याक्क डान्स क्लास गरेर अपलोड हालिदिन्छु, त्यस्तो गरेर गर्छु। जे होस् हजुरहरूले हेर्न पाउनुहुन्छ ठ्याक्क 5 र 5:30को बिचमा है। सो जस हजुरहरू अब स्टे ट्युन, 5:30को र 5को बिचमा हालिदिन्छु म। ये मेरा वचन रहा, ये मेरा वचन ये शासन बाहुबली। ल गाइज, हामी चाहिँ यता आयौँ, भण्डारा होटलमा आइपुग्यौँ। मम्मी चिया बनाउँदै हुनुहुन्छ। मेरो गर्लफ्रेन्डलाई देखाएको क्या, हाई भन्नु नि त। यस्तो बुढो मान्छेहरूलाई हाई भन्दैन मेरो गर्लफ्रेन्डले। ल चिया खाने मान्छेहरू भिडियो हो क्या, भिडियो हो यो, भिडियो बनाएको युट्युबमा टिकटकमा हाल्ने क्या। लाइक भन्नु त। ल ल ल ल, उहाँको नि एक लाइक आएछ। ल ल, चिया बन्दैछ। भ्लग गर्ने हो, मोबाइल समात्नु लाउनु, यसरी समात्नु भयो यसरी। ल गाइज, मम्मीले भ्लग गर्नुहुन्छ, ल बोल्नु।
हाई गाइजहरू, मैले भ्लग गर्दैछु आज, सबैजनाले हेर्नु होला। ए मलाई देखा, अनि मैले तिमीहरूलाई देखा भनेर पो यसो गरेको, यत्रोबाट त्यसै त ठुलो अनुहार झन् ठुलो देखायो होला। र मलाई देखा अरे, ल म उल्टै रहेछु। ल हाई गाइज, मेरो पसल बिहान बिहान चिया खानेहरू बाजेहरू आउनु भएको सबै।
बुढो बाजेहरू।
खानेकुरा मागेको कि अहिले लुसी हो कि मुसी हो?
मान्छेले खानु पाएन, कुकुरलाई दिन्छ। जा जा घर जा अब। ल गाइज, त्यहाँ सक्नुहुन्छ, आ गए हम फिर से अपने औकात पे।
औकात।
Just it was fun though.
नहीं दूंगा।
अब म इङ्ग्लिस बोल्छु धेरै नै भने मैले अस्ति फेरि होइन, अब म इङ्ग्लिस वर्डहरू युज गर्दिनँ भनेर सोचेको थिएँ, नसक्ने कि केही न केहीमा त इङ्ग्लिस वर्ड त युजै हुने रहेछ।
त्यही त, अहिले नि भइरहेको इङ्ग्लिस युज वर्ड।
अङ्ग्रेज भन्नु पर्यो, अङ्ग्रेजी शब्दहरू प्रयोग गर्दिनँ भनेर।
ए।
त्यसरी नेपाली भन्नु। तर अब म अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छु। I will speak in English sometimes, you know, because it's looks very very cool. That's why.
अहिले चाहिँ हल्का फुल्का इङ्ग्लिसहरू बोल्नुपर्ने हुन्छ, किनभने अब हामी अलिकति एकदम प्रोफेसनल तरिकाले अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो नि आफ्नो, होइन? सो मैले जस्तो देखाउँछु म त्यस्तै हुन्छु नि त, होइन? हजुरहरूलाई म अब पाखे झारे देखाएँ भने म त्यस्तै हुन्छु। I am not that kind of guy, you know. So I will speak in English sometimes, यताउता हुन्छ।
इङ्ग्लिस बोल्यो भने चाहिँ अलिक थोरै कुराहरू आउँछ क्या।
इङ्ग्लिस र नेपाली वर्डहरू मिक्स गर्ने नि के भन्छ?
अँ, त्यो त आयामा।
त्यस्तो यसरी चाहिँ यस्तो तरिकाले चाहिँ बोल्दैन है म, जस्तो लाइक यस्तो हुन्छ नि, लाइक यस्तो पाखे जस्तो।
त्यही त।
अब लाइक बाइकहरू के
अनि यो ब्र, यो ब्र, यो।
कमेन्ट, सेयर, सब्सक्राइब, फलो गर्नु पऱ्यो नि। You just get famous, bro. Just so that many देखिए। असीम रियाज हो यहाँ। दानिश भाई होते ना, किसका नाम ही नहीं रहता था। वो अलग लेवल का बंदा था।
उसने सबको इन्फ्लुएंसिङ सिखाया है। उसने सबको इन्फ्लुएंसिङ सिखाया है।
वो अलग ही लेवल का बंदा था। गान्डु लगाएपछि भाँडा धुँदैछौँ हामी। अहिले चाहिँ हामी अब जाने तयारी गरिरहेको छौँ। यहाँ चिया पकाउनु लाग्यो, कालो चिया। कालो चिया बनाएर दिएर मम्मी आउनुहुन्छ भने जानु पऱ्यो। यस्तो यार घाम लाग्यो, अब बाक्लो लुगा लगायो, अर्को चिसो भयो। अन्त त्यति हुन त त्यति गर्मी त भएन अहिले। तर बिहान बिहानको सिन माहौल। भाई लोग देख सकते हो, अभी हम आ रहे हैं, मम्मी भी पीछे से पछाडिबाट आउँदै हुनुहुन्छ। ल यो मुला बडकाउली, ए काउली। देखा एक ख्वाब तो ये सिलसिले हो। यहाँको काम दाम भ्यायो मोमोसोमो। अब भात खानु पऱ्यो। भात खाएर जाने। आलु काउली छ क्या तरकारीमा। ल ल भात भयो, खाम। कागती सागती छैन है। अघि मैले यहीँबाट भ्लग सुरु गरेको थिएँ, यहाँ आएँ म, सन्जु भाइको साइकल हेरेँ नि त। सो अब खाना खाएर आएको, अनि अब चार्जै छैन मोबाइलमा, ब्याट्री लो भए चार्जमा हालिदिन्छु घर गएर, अनि एक दिन जति सुतेर औषधि खान्छु, एक दिन सुतेर अनि उठेर फेरि मिनी भ्लग एडिट गर्न फेरि हाल्दिनँ। सो अब म घर जान्छु। ल गाइज, म औषधि खाएर सुत्दै थिएँ अनि भर्खरै उठेको। सो अहिले चाहिँ कालो चिया बनाएर खान लागेको के अरे। गर्मी गर्मी छ कस्तो, जिउ होला जस्तो लाग्यो क्या। आँखा हेर्नु न रसिलो भयो। सो कालो चिया बनाएर खान्छु, पाकिसक्यो हालेर अब खान्छु है त। ओभर गर्मी छ यार। त भ्लग एडिट गरेको के अरे, मिनी भ्लग गर्नै लाग्यो, 1 घन्टा एडिट गर्नु लाग्यो, थाहा 3 मिनटको मिनी भ्लग भएको थियो। अनि त्यहाँबाट एउटा फुल भ्लग पनि एडिट गरेँ, अब सेभ गरिदिन्छु, अनि त्यहाँबाट हजुरहरूले हेर्नुहुन्छ। ओके गाइज, सो म चाहिँ जान लागेको डान्स क्लासतिर। डान्स क्लास भन्दा पनि पहिला खाजा खान जानु पऱ्यो क्या। 50 रुपियाँको समोसा तरकारी खानु पऱ्यो, अनि अलिकति एनर्जी आउँछ। सो अहिले चाहिँ एनर्जीको निड छ मलाई भनौँ, किनभने त्यो बिरामी भयो एउटा, त्यो घाँटीमा टन्सिल भएर रुगाखोकी लाग्यो एउटा, अलिकति तागतिलो फुर्तिलो खानेकुराहरू खाइरहेको थिएन अन्त। सो आज समोसा तरकारी खान्छ आज चाहिँ। अब फेरि पछि चाहिँ राम्रोसँग डाइट फलो गर्नुपर्ने हुन्छ आफ्नो शरीरको लागि। ल गाइज, सो हामी चाहिँ जाँदैछौँ सन्दीप भाइ र म। अनि त्यसपछि सन्दीप भाइको साइकलमा जानु लाग्यो हो। सो अब हामी चाहिँ के देखाएको अरे, अनि हामी चाहिँ जाँदैछौँ, 4:30 हुन लाग्यो। सो यहाँबाट साइकलमा अब डेली भ्लग हाल्नु पर्ने हुन्छ क्या, अब रेगुलर अब युट्युबमा पनि एक्टिभ हुनुपर्ने हुन्छ है। हजुरहरू हेर्दै गर्नुहोस्। प्र्याङ्क चाहियो, प्र्याङ्क चाहियो भन्छ, के प्र्याङ्क गर्ने त? हजुरहरू कमेन्ट गर्नु त ल, कस्तो टाइप प्र्याङ्क लिएर आऊँ भनेर। तेज चलाई तू अपनी गाडी। दानिश वापस आ जाओ, कम ब्याक। ल खाजा खान आएको साथीहरू, समोसा तरकारी।